महिला प्रधानमन्त्री हुनुभएको छ, पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, तपाईँले किन समर्थन गर्न सक्नुहुन्न?
होइन, महिला प्रधानमन्त्री भएको हामीलाई खुसी छ। सुन्नु, हामी महिला होइन, हामी त महिला प्रधानमन्त्री भएको हामी खुसी त।
यो त जेएनजीको सरकार हो नि।
तर होइन, कस्तो जेनजी, थुक्क यस्तो नि जेनजीको सरकार हुन्छ? के सरकार यो जेनजीको?
तपाईँको एउटा स्ट्याटसले सरकार गल्लाम गुर्लुमै ढल्यो। जेएनजीको सरकार मान्नुहुन्न तपाईँले?
जो मान्छेले भन्यो नि सुजन गुरुङ ए लिडर हो रे, सुजन गुरुङले जस देश चलाएर, यो सबै हावा हो के। भोलि आउने भनेको यो कुरा नै, यो भोलि आउने भनेको म जेसुकै भनौँ होइन, अहिले आएर एमालेलाई गाली बेइज्जती गरेको छ, जुन दिन आएर एक दिन आएर आन्दोलन गरेर एक दिन आएर 200-400 जना मान्छे मारेर जेनजीको सरकार हुँदैन के।
कसले चलाएको त, कसले गरायो त भन्नुहोस्।
एउटा कुरा क्लियर बस्नु कि तपाईँहरू। मैले हेरिरहेको छु, सुदन गुरुङको पारा पनि हेरिरहेको छु, सुदन गुरुङलाई रिपोर्टर्स क्लबबाट लखाडेको पनि हेरिरहेको छु, पत्रकारमाथि भएको हमला पनि हेरिरहेको छु, पत्रकारलाई थर्काएको पनि हेरिरहेको छु। तर यसरी नेपाल प्रहरीलाई यसरी ल्याएर बिच बाटोमा ल्याएर यसरी कुटेको छ नि, कुटी कुटी मारेको छ नि, यो दृष्टि चाहिँ मैले हेर्न सकिनँ कि। यति यसको लागि चाहिँ किन आवाज उठाएन त? यसको लागि चाहिँ शुशिला कार्कीले किन यो कारबाहीहरू यो अब रवि लामिछाने दाइलाई हेर्नु त, माछा माछा गरे लास्टमा भ्याउ त गरे, लास्टमा नकु कारागारमा पुऱ्याउनु गइ गएन, गयो नि त होइन। जेनजी युवाहरू आफैले विरोध गरेको थियो, हाम्रो जेनजी युवाहरूले चाहिँ के अरे रवि लामिछानेको समाधान गरेको छैन, यस्तो उस्तो ठग सग भनेर त फेरि लगेर त्यहाँ थन्कायो नि त। यो हजुरआमा आए पनि यो ठाउँमा चाहिँ यो देशमा चाहिँ यो कसैले के मार्ने होइन।
हजुरआमा कसलाई भन्नुभयो?
यो शुशिला कार्कीलाई भनेको मैले, उहाँलाई, उहाँ अहिले कुर्सीमा बस्नु भएको छ, अहिले उहाँले एउटा काम चाहिँ योभन्दा मैले उहाँलाई त मैले चिन्नु, किन सम्मान गर्ने, किन सम्मान होइन, म त किन सम्मान गर्ने भनेको हो त।
किन हजुरआमा भन्नुभयो तपाईँले? प्रधानमन्त्रीले अलिकति सम्मान गरौँ न, तपाईँ पनि दुर्गा प्रसाई जस्तै अराजक नबन्नुहोस् न।
दुर्गा दाइले भनेको कुरा सही त हो नि।
हेर्नु त, एउटा छोरी मान्छेमाथि
हिँड्न सकेको एउटा हिँड्न सकेको छैन। ए बाबा, केपी ओलीलाई हटाउने देशलाई प्रधानमन्त्रीलाई त्यो भन्दा नि दसौँ वर्षको हजुरआमालाई ल्याएर प्रधानमन्त्री बनाउँछ त, भर्खरको युवालाई प्रधानमन्त्री बनाउँछु भने होइन त, खै त कुन
शर्मिला वाइवाले राजावादीहरूको आन्दोलनमा गएर रामधुलाई चुडाइ खाइसकेपछि फेरि चुडाइ खानुपर्छ भनेर गएनन् जेएनजीको आन्दोलन भन्ने कुराहरू गरे।
त्यो तपाईँको सेन्सले, तपाईँको सोचले। म जेनजी भाइ बहिनीहरूसँगै थियो, हामी चाहिँ सामाकोशीदेखिबाट महाराजगञ्जदेखिबाट लिएर हामी चाहिँ बानेश्वरसम्म हामीले आन्दोलन गरेको पनि हो। हेर्नुहोस् होइन, कसले के भन्नुहुन्छ त्यो हामीलाई मतलब भएको कुरा पनि होइन, एकता कुरा होइन।
गरौँ जानुभयो।
यहाँ जेनजी भन्छ, यो सेन्जी, यो कुरै नगर्नु, यो जेनजी सेन्जी केही होइन।
नमस्ते, स्वागत छ।
नमस्कार सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर हजुर,
यत्रो देशमा आन्दोलन भयो, आन्दोलन भएको केही घन्टामै देशमा राजनीतिक परिवर्तन आयो, सरकारी गलाम गुर्लुम ढल्यो, तर तपाईँ गुमनाम हुनुभयो, के कारण हो?
म आन्दोलन पनि गएको थियो। जुन दिन त्यो जेन्जु भाइ बहिनीहरूलाई गोली हानेर मारेको दिनमा चाहिँ मैले स्ट्याटस पनि लेखेर हालेको थियो। अब भोलि चाहिँ हामीले अलि राम्रो तरिकाले आन्दोलन गर्नुपर्छ, यो त अति भयो भनेर मैले सरकारलाई चेतावनी दिएर एउटा स्ट्याटस पनि लेखेको थियो। म आन्दोलनमा गएको थियो।
तपाईँले चेतावनी दिनुभयो सरकारलाई।
हजुर, मैले एउटा स्ट्याटस लेखेर हालेको थियो, त्यही नै हो।
तपाईँको एउटा स्ट्याटसले सरकार गल्लाम गुर्लुमै ढल्यो।
के कुन
जेनजीहरूको आन्दोलन तपाईँहरूको समर्थनले गर्दाखेरि सरकार गलाम गुर्लुम ढल्यो।
यस्तो हुन्छ, जेनजी भन्छन्, हामी चाहिँ जेनजी उमेरमा पर्दैनौँ होइन, हामी चाहिँ 30 क्रस भएको मान्छे होइन। त्यो कारणले गर्दाखेरि अब जेनजी युवाहरू भन्छन्, यहाँ गर्ने चाहिँ जेनजी युवाले गरे भन्छन्। तर यो आन्दोलनमा जुन पनि जतिजना पनि हुनुहुन्छ नि, यत्रो घरहरू जल्यो, यत्रो नेताहरूलाई प्रधानमन्त्रीहरूलाई कुटपिट भयो। र एउटा कुरा मलाई कस्तो लाग्छ भने हिजोको दिनमा राम्रो काम गरिदिएको भए सायद यो नेताहरूको यो दिन पनि आउने थिएन होला। र यो कुरा अहिले मैले यसो हेर्छु नि, कुर्सीको लागि र एउटा पावरको लागि हाम्रो के अरे दुर्गा दाईले भन्नुभएको छ, शुशिला कार्की अहिले हाम्रो देशको प्रधानमन्त्री महिला हुनुहुन्छ, उहाँलाई भन्नुभएको छ तपाईँ उहाँ उठेर पिसाब फेर्नु त सक्नुहुन्न, त्यस्तोले देश चलाहा भन्ने जस्तो कुराहरू मैले देखिरहेको थिएँ कि सामाजिक सञ्जालमा। तर त्यो राइट जस्तो पनि लाग्यो कि मलाई अहिलेसम्म के यत्रो यत्रो है के चाहिँ गर्नुभयो ल भन्नुहोस् त।
शुशिला कार्की के गर्न सक्दैनन्?
यत्रो युवा साथीहरू पनि बितेको छ कि होइन? त्यो नेपाल प्रहरीको ल ठिक छ, नेपाल प्रहरीलाई त्यसरी मार्ने होइन, त्यसरी थुनुवाले योजना सहित गरेर एउटा नेपाल प्रहरीमाथि त्यसरी कुटपिट गरेको छ, एउटा गाई बस्तुलाई यसरी मारेको छ, यसरी हानेको छ, त्यो दृष्टि त मैले हेरेको हो नि त होइन, मैले हेरेँ, संसारले हेऱ्यो, त्यसमा त खै त उहाँले गर्नुभएको। किन नेपाल प्रहरी चाहिँ हामी जस्तो मान्छे होइन त, हो नि त। बिचरा त्यो महाराजगञ्जमा एउटा मिलन राई भन्ने एकजना अशेष साहब र एउटा उत्तम थापा भन्ने एकजना भाइ प्रहरी जवान देशी भनेर यति कुट्यो कि यति कुट्यो कि एउटा देशको लागि एउटा सेवाको लागि हिँडेको व्यक्ति नेपाल प्रहरीलाई त्यसरी कुट्दाखेरि अहिले त्यो नेपाल प्रहरीले न्याय पाएको छ? कहाँको 15 लाख कहाँको 10 लाख दिनु लाग्यो, 10 लाखले मान्छेको जीवन आउँदैन कि, मान्छेको जिन्दगी आउँदैन कि होइन? त्यसरी जेनजी युवा भाइहरूलाई त आदेश दिएको हो नि त, चाहे गृहमन्त्री रमेश लेखकले हो, चाहे देशको प्रधानमन्त्री केपी ओली शर्मा, जसले दिए पनि आदेश त दिएको हो नि त। तर केपी ओलीले मैले आदेश दिएको होइन, मैले गोली चलाउन दिएको होइन, एउटा यो भ्रम मात्रै हो कि। उहाँले आदेश नदिएको भए कुनै पनि नेपाल प्रहरीले गोली हानेर जनताको हत्या चाहिँ गर्दैन के, बुझ्नुभयो नि? कति मैले देखिरहेको हुन्छु कि आन्दोलनमा जाँदाखेरि पनि नेपाल प्रहरी आफ्नो स्ट्यान्ड बाइक बसिरहेको हुन्छ। अब अति नै अराजक नै गरेपछि नेपाल प्रहरीले चाहिँ एउटा आफ्नो सिस्टममा जाने हो, माथिको आदेश आउँछ, आदेश आएपछि गोली ठोक्ने हो। तर यसरी नेपाल प्रहरीलाई यसरी ल्याएर बिच बाटोमा ल्याएर यसरी कुटेको छ नि, कुटी कुटी मारेको छ नि, यो दृष्टि चाहिँ मैले हेर्न सकिनँ कि। यति यसको लागि चाहिँ किन आवाज उठाएन त? यसको लागि चाहिँ शुशिला कार्कीले किन यो कारबाहीहरू यो
एउटा प्रधान महिला, नेपालकै ऐतिहासिक महिला प्रधानमन्त्री हुनुभएको छ, पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, तपाईँले किन समर्थन गर्न सक्नुहुन्न?
होइन, महिला प्रधानमन्त्री भएको हामीलाई खुसी छ। सुन्नु, हामी महिला होइन, हामी त महिला प्रधानमन्त्री भएको हामी खुसी त होइन।
यो त जेनजीको सरकार हो नि।
कस्तो जेनजी, थुक्क यस्तो नि जेनजीको सरकार हुन्छ? के सरकार यो जेनजीको?
जेनजीको सरकार मान्नुहुन्न तपाईँले?
जो मान्छेले भन्छ नि सुजन गुरुङ ए लिडर हो रे, सुजन गुरुङले जस देश चलाएर, यो सबै हावा हो के। भोलि आउने भनेको पुरानै, यो भोलि आउने भनेको म जेसुकै भनौँ होइन, अहिले आएर एमालेलाई गाली बेइज्जती गरेको छ जुन महेश बस्नेतको कारणले गर्दाखेरि चाहिँ अहिले जुन अहिले एउटा भइरहेको छ नि, यो अवस्थामा चाहिँ महेश बस्नेतले यसरी बोल्न हुने थिएन र महेश बस्नेतले यो तरिकाले गइरहेछ बोलेर, त्यही भएर अहिले देशमा अहिले पब्लिकहरूले आगो भएको छ नि।
कसले चलाएको त, कसले गरायो त भन्नुहोस्।
चाहे जेसुकै भनौँ, यो पुरानो सत्ताले चलाउने हो, पुरानो नेताहरूले चलाउने हो देश।
भनेपछि अहिलेको यो सरकार पनि पुरानै सत्ताले चलायो।
एक दिन आएर आन्दोलन गरेर एक दिन आएर 200-400 जना मान्छे मारेर जेनजीको सरकार हुँदैन के। एउटा कुरा क्लियर बस्नु कि तपाईँहरू। मैले हेरिरहेको छु, सुदन गुरुङको पारा पनि हेरिरहेको छु, सुदन गुरुङलाई रिपोर्टर्स क्लबबाट लखाडेको पनि हेरिरहेको छु, पत्रकारमाथि भएको हमला पनि हेरिरहेको छु, पत्रकारलाई थर्काएको पनि हेरिरहेको छु, महेश बस्नेतले बोलेको हरेक गतिविधि पनि म हेरिरहेको छु, सबै हेरिरहेको छु के। म सबै
भनेपछि सुदन गुरुङ जेनजी होइनन् भन्न खोज्नु भयो?
होइन, हिजोको दिनमा
कसरी? उनले यत्रो जेनजी आन्दोलनलाई उनले त हेर्नु त नेतृत्व गरे नि, सिट ल्यान्डिङ गरे उनले, उनमा क्षमता छ भनिरहेको छन् सबैले, सबैले मानिरहेको छन् त।
उसले होइन कि यो कुरा यो होइन कि एउटा भाइरल हुनुको लागि एउटा एउटा पब्लिक कसले छ भने ल भन्नु। त्यस्तो हो भने त अहिलेसम्म शुशिला कार्कीले के गर्नुभयो त? के गर्नुभयो त? कुन चाहिँ जेनजी भाइ बहिनीलाई न्याय दिनुभयो? अपराधीहरूलाई सजाय दिनुभयो? खै त अहिलेसम्म केपी ओली शर्माले त हो नि होइन, गोली आदेश दिएर त्यत्रो जनताहरू मारेको, ल उहाँलाई किन गिरफ्तार गर्नुभएको छैन? किन महेश बस्नेतलाई समातेको छैन त? महेश बस्नेतले त्यत्रो पुरा आफ्नो पुरै ओपन च्यालेन्ज गरेर पत्रकारमाथि थर्काउने, अभियन्तामाथि अभियन्तालाई काट्छु मार्छु भन्ने मान्छेलाई अहिलेसम्म जेल हाल्न किन नसकेको त शुशिला कार्कीले? अनि अहिले आएको गृहमन्त्री जुन हुनुहुन्छ नि अहिले के गृहमन्त्री हुनुहुन्छ नि अहिले के अर्याल, उहाँलाई म यहीँबाट भन्न चाहन्छु होइन, गृहमन्त्रीलाई चाहिँ तपाईँले नेपाल प्रहरीलाई मार्ने मान्छे व्यक्तिहरू जुन हुनुहुन्छ नि थुनुवाहरू, उनीहरूलाई कारवाही नगर छोड्नु भन्नुभयो।
ओम प्रकाश अर्याल।
एउटा मान्छेलाई एउटा निर्दम तरिकाले हत्या गरेको छ नि, त्यो गोली भनेको त चलाएको हो, त्यो हिँड्दाखेरि कहाँ हिँड्दाखेरि त्यो फटाफुटु मान्छेहरूको छातीमा लागेको, जेनजी युवा भाइहरू मरेको, त्यो भाइहरूले न्याय खोइ पाएको? अनि नेपाल प्रहरीले खोइ न्याय पाएको? यहाँ नेपाल प्रहरी तिनवटा मरेको त यहाँ बाटोमा कुकुर मरे जस्तो व्यवहार गरेको छ, खालि जेनजी युवा मात्रै मरेको छ, जेनजी युवा मात्रै मरेको छ। त्यो जेनजी युवाहरू मात्रै यो देशको नागरिक हो त? नेपाल प्रहरी चाहिँ होइन त? आज नेपाल प्रहरीलाई यसरी मारेको छ, त्यो डिस्ट्रिक्ट हेर्न सकेन मैले, त्यो अवस्था मैले हेर्न सकेन त्यतिखेर। त्यस्तो त्यो अवस्थामा गर्दा अहिले त कारवाही गर्न मिल्छ नि त, किन छोडिदियो भनेर आदेश दियो त? यो त्यो ओम के अरे अहिलेको गृहमन्त्री नयाँ ओम हो, उहाँको छोरी चेलीबेटी, उहाँको दाजुभाइ, उहाँको छोराहरू यति त्यो जेनजी आन्दोलनमा यति मरेको भए उहाँले त्यतिकै छोडिदिनु हुन्थ्यो?
ओम प्रकाश अर्याल।
हुन्थेन नि त। त्यो कारणले गर्दाखेरि यो जो आए पनि कानै चिरेको, यो शुशिला कार्की आए पनि कानै चिरेको, यो जो नेता, यो जो प्रधानमन्त्री आए पनि कानै चिरेको, यो देशमा कहिले पनि शान्त हुँदैन। हेर्नुहोस्, मैले भन्छु होइन, कसैले म देश चलाउँछु भनेर, कोही कोही म मन्त्री बन्छु भनेर आएको देख्छु, कोही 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 महिला सभापति रे, कोही कोही म राष्ट्रपति रे, के के या आफसे आफ मै हो, म मेरो मनको रानी चाहिँ म आफै नै हो, मेरो मनको रानी चाहिँ म आफै मै बन्छु मन्त्री भने जस्तो खालको देश पनि मैले देखिरहेको छु कि। त्यो कारणले गर्दा को मान्छे अपराधी हो के हो भने यहाँ मैले भने नि आयो आयो। अब रवि लामिछाने दाइलाई हेर्नु त, माछा माछा गरे लास्टमा भ्याउ त गरे, लास्टमा नकु कारागारमा पुऱ्याउनु गइ गएन, गयो नि त होइन। जेनजी युवाहरू आफैले विरोध गरेको थियो, हाम्रो जेनजी युवाहरूले चाहिँ के अरे रवि लामिछानेको समाधान गरेको छैन, यस्तो उस्तो ठग सग भनेर त फेरि लगेर त्यहाँ थन्कायो नि त। हो, यो जुनै नेता आए पनि, यो जुनै यो ठुली आमा आए पनि, यो हजुरआमा आए पनि, यो ठाउँमा चाहिँ यो देशमा चाहिँ यो कसैले के मार्ने होइन।
हजुरआमा कसलाई भन्नुभयो?
यो शुशिला कार्कीलाई भनेको मैले, उहाँलाई, उहाँ अहिले कुर्सीमा बस्नु भएको छ, अहिले उहाँले एउटा कुरा चाहिँ योभन्दा मैले उहाँलाई त मैले चिनेको, किन सम्मान गर्ने, किन सम्मान होइन होइन, म त किन सम्मान गर्ने भनेको हो त।
किन हजुरआमा भन्नुभयो तपाईँले? प्रधानमन्त्रीले अलिकति सम्मान गरौँ न, तपाईँ पनि दुर्गा प्रसाई जस्तै अराजक नबन्नुहोस् न।
दुर्गा दाइले भनेको कुरा सही त हो नि।
हिँड्ने बेला हिँड्न सकेको, एउटा हिँड्न सकेको छैन।
हेर्नु त, एउटा छोरी मान्छे माथि।
ए बाबा, केपी ओलीलाई हटाउने देशलाई प्रधानमन्त्रीलाई त्यो भन्दा नि दशौँ वर्षको हजुरआमालाई ल्याएर प्रधानमन्त्री बनाउँछ त, भर्खरको युवालाई प्रधानमन्त्री बनाउँछु भने नि त। खै त कुलमान दाईको पनि नाम आइरहेको थियो प्रधानमन्त्रीमा त, कुलमान दाईलाई राखेको भए हामी खुसी हुन्थ्यो। किन त उसलाई राख्यो त? किन शुशिला कार्कीलाई राख्यो त प्रधानमन्त्री? किन राख्नुभयो ल भन्नुहोस् न। देश चलाउने युवाहरू त यहाँ एक एक छ नि, छैन त? छ नि त, किन राखेन त? ल भन्नुहोस् न, तपाईँहरू आफै भन्नुहोस् ल। एमाले सफा अहिले लो चुपचाप भएको छैन हेर्नु है, अराजक फैलेको फैलेछ हेर्नु है, धम्की आएको आएको छ। म माथि पनि कतिचोटि धम्की आइसक्यो होइन।
तपाईँमाथि किन आउने धम्की?
मलाई के लाग्छ भने हामीलाई त थाङ्ने साङ्ने भनेर बोल्नु भएको छ महेश बस्नेतजीले होइन, जी नै भन्छु, उहाँले मलाई शर्मिलाजी भनेर सम्बोधन गर्नुहुन्छ भने म उहाँलाई महेश बस्नेतजी भन्छु।
कसले?
हामीलाई त कतिचोटि धम्की, तर एमालेको दुई चारजना टोले गुन्डाले धम्की दियो भनेर धम्की दिएर डराएर बस्ने मान्छे चाहिँ म होइन।
कसले दियो तपाईँलाई धम्की?
तपाईँको युवा सङ्घलाई म सिधै भन्छु, युवा सङ्घलाई अलिकति राम्रो, युवा सङ्घ अलिकति राम्रो सङ्गठन चाहिँ बनाउनुहोस् महेश बस्नेतज्यू, तपाईँलाई म त्यो भन्न आग्रह गर्न चाहन्छु।
धम्की दियो हजुर।
तपाईँले एक छाक मासु र भात खाना दिएमा तपाईँको एक छाकमा हामी एमाले तै पनि म एमाले तै पनि एमाले भने जस्तो त्यो होइन के। राम्रो युवाहरू समाज तपाईँले अगाडि बढाउनुहोस् न। तपाईँको अगाडि पछाडि हिँडेको देख्छु कि मैले दुई चारजना, एकजना सरले चाहिँ राम्रो तरिकाले बोल्नु हुँदो रहेछ त मैले हेरेँ, तर तपाईँको अगाडि पछाडि त्यस्तोहरूले देश बनाउँदैन कि। हामी उठे एमाले तै पनि तपाईँहरूको कारणले गर्दाखेरि ठाउँ ठाउँको वडा कार्यालय जलेको छ एमालेको, ठाउँ ठाउँको हरेक कुराको नष्ट भएको छ। ल शेरबहादुर देउवाको के गलत थियो? उसको पैसा हो भनेर भ्रष्टाचारी गरेको भनेर उसलाई कति कुटपिट गरे बिचरा, एउटा बाउ जस्तो, एउटा मर्न लागेको एउटा वृद्ध बाउ जस्तो मान्छेलाई लो उसलाई आर्जु राणालाई हानेको मलाई स्वाद छ ल, ठिक छ ल, त्यो मान्छे अलिक बढी नै थियो, अहिले ठिक छ त्यति गरेर ल। बिचरा त्यो शेरबहादुर देउवालाई हान्दाखेरि मेरो आँखाबाट आँसु झऱ्यो कि यतिसम्म अराजक गरेको छ यो। कोही कुनै पनि होइन, यो जेनजी युवाले न शेरबहादुर देउवाको घर कहाँ भनेर थाहा छ, न जेनजी युवाले यो शेरबहादुर घरमा कति पैसा छ भनेर न जेनजी युवालाई थाहा छ। यो सबै पार्टी पार्टीको हो, यो माओवादी काङ्ग्रेस एमाले यिनीहरू आफू आफै जुधे हो भित्रभित्र, यो कुनै पनि जेनजी भाइ बहिनीले गरेको होइन। अनि यो जति पनि म जेनजी हो भन्छु नि, यिनीहरू भनेको जेनजी होइन कि यिनीहरू भनेको भाइरल हुन आएको मान्छेहरू हो। म यो प्रश्न गराउँछु। त्यो कारणले गर्दाखेरि अहिले जो पनि आए पनि मैले अहिलेसम्म बोलेको थिएन चाहिँ, म 2 महिना जति भयो म मिडियाबाट बाहिर थियो, म हेरिरहेको थिएँ, म सामाजिक संजालमा पोस्टहरू गराउँथेँ, म आफै नै टेन्सनले कारणले गर्दा यो यसपालि दसैँ मेरो लागि दशा जस्तो भयो कि, बुझ्नुभयो नि।
किन?
सबैको घरमा उज्यालो हुन्थ्यो, उबेला भएको भए यो पालि हेर्नुहोस् त कति मान्छे जेनजी भाइ बहिनीहरू मऱ्यो, त्यस्तरी निधन भएको छ, त्यत्रो नेपाल प्रहरीहरू मरेको, ती 3जना नेपाल प्रहरी मरेको छ, त्यसको खोजी नीति छैन यहाँ। यहाँ त रमाइलो गरेको छ, एकछिन गएर त्यो जेनजी भाइहरूको हस्पिटलमा गएर टिका लगाएको भिडियो बनाएर हाल्नु परेको छ, सहयोग गरेको भिडियो बनाएर, ए दुनियाँकै यहाँ त कति नाटक हेर्दा हेर्दा म त अचम्मै लागिसकेँ।
यत्रो दुःख मान्ने मान्छे एकचोटि जेनजी भाइ बहिनीलाई भेट्न जानु भएन नि त, श्रद्धाञ्जली जानु दिनु भएन, जानु भएन तपाईँ।
म गएको थियो, तर मैले भिडियो खिचेर हालेन है, म गएको थियो, हेर्नुहोस् मसँग भिडियो पनि छ।
साँच्चै हो? फेरि आन्दोलनमा पनि गएको भन्नुहुन्छ, तपाईँको कतै फोटो पनि देखेन।
आन्दोलनमा गएको भिडियो तपाईँलाई मैले देखाउनै पर्छ भने म देखाइदिन्छु अहिले भर्खरै हेर्नु।
तर यहाँ के भन्छन् भन्दाखेरि सामाजिक सञ्जालमा मान्छेले के भनिरहेछन् भन्दाखेरि शर्मिला वाइवाले राजावादीहरूको आन्दोलनमा गएर रामधुलाई चुडाइ खाइसकेपछि फेरि चुडाइ खान पर्छ भनेर गएनन् जेनजीको आन्दोलन भन्ने कुराहरू गरे।
त्यस्तो होइन, त्यो होइन, त्यो तपाईँको सेन्सले तपाईँको सोचले। म जेनजी भाइ बहिनीहरूसँगै थियो, हामी चाहिँ सामाकोशीदेखिबाट महाराजगञ्जदेखिबाट लिएर हामी चाहिँ बानेश्वरसम्म हामीले आन्दोलन गरेको पनि हो हेर्नुहोस् होइन।
गर्नु जानुभयो।
कसले के भन्नुहुन्छ त्यो हामीलाई मतलब भएको कुरा पनि होइन, एकता कुरा होइन। यहाँ जेनजी भन्छ, यो सेन्जी, यो कुरै नगर्नु, यो जेनजी सेन्जी केही होइन, यो सबै आफू आफू हो कि एमाले नेता, यो माओवादी काङ्ग्रेस राजा, यो सबै जुधेर चाहिँ यिनीहरू यस्तो भएको हो। यो जेनजी सेन्जी यहाँ केही पनि छैन। सुजन गुरुङलाई म जेनजी मान्दा पनि मान्दैन, ऊ को हो भने मलाई थाहा पनि छैन। अस्तिसम्म मैले त्यहाँ रिपोर्टर्स क्लबमा देखेको थिएँ, कता लखाइरहेको थियो पत्रकारहरूले, म देखिरहेको हुन्छु कि यो देश बनाउने युवाहरू त्यो खालको तर्क हुँदैन कि होइन। त्यो कारणले गर्दा त्यस्तो 80-90 वर्षको बुढीलाई सुड्डीलाई ल्याएर प्रधानमन्त्री बनाइदिने होइन, पिसाबै फेर हो त्यो के अरे दुर्गा प्रसादले भनेको कुरा सही त हो, त्यो दुर्गा प्रसाद दाइले सही कुरा भन्नुभयो, पिसाब फेर्न नसक्नेले देश बनाउने त्यो कुरा राइट हो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, देश बनाउनलाई कुन चाहिँ होइन, कुनै पनि होइन, कुनै पनि खोट नलाएको मान्छे हुँदैन हेर्नुहोस् है।
त्यसो नभन्नुहोस् न, देश बनाउन मिसन हुनुपर्छ, भिजन हुनुपर्छ, अनुभव चाहिन्छ।
यहाँ जुन पनि जेनजी भाइ बहिनीहरू भनेर आएको छ, कोहीले बाख्रा चोर्यो भने छ, कोहीले पैसा चोर्यो भने छ, कोहीले के लुट्यो भने छ, यहाँ त्यस्तो त्यस्तो आरोप आएको छ नि त।
शुशिला कार्की त पूर्व
त्यो कारणले गर्दाखेरि चाहिँ यो देश कसरी चलाउने हो, के चलाउने हो भन्ने कुरा सबैजना सल्लाह गरेर यो कसरी लाने हो त्यो गर्ने हो कि। लास्टमा एमाले सरकार आयो भने के गर्नुहुन्छ नि, यिनीहरू त चुप त बस्दैन। एमाले भनेको अराजक हो, गुन्डागर्दीले चलेको हो, तपाईँलाई थाहा नै छ होइन। अस्ति भर्खर पनि एउटा भिडियोमा लु हामीले त एमालेको मासु भात खायो, तिमीहरूको अब क्रिया गर्नुपर्छ भनेर उनीहरूले भिडियो बनाएर हालिरहेको छ, खुलियाम चेतावनी दिइरहेको छ जेनजी भाइ बहिनीहरूलाई। तर जेनजी भाइ बहिनीहरू चाहिँ त्यतिखेर हुरी जसरी आयो, हुरी जसरी गरेर गएर सामने भयो, अहिले चाहिँ सामने हो नि त। अब यो तिहार पछाडि ठुलो आन्दोलन छ हेर्नु, यो अस्तिको त्यस्तै आन्दोलन चाहिँ फेरि ठुलो छ। अब त्यहाँ कतिजनाको गरिब दुखीको छोराछोरी मर्ने हो थाहा छैन त्यहाँ।
कतिजनाले गोली खाने हो थाहा छैन त्यहाँ होइन, कतिजना नेपाल प्रहरी मर्ने हो थाहा छैन। यो के मतलब यिनीहरूलाई त, यिनीहरू त घरमा बस्छ, ठुलो टिभीमा न्युज हेर्छ बस्छ यो नेताहरू त होइन, यिनीहरूलाई मतलब छैन। मर्ने त को? हाम्रो देशको युवा साथीहरू होइन त। कसैको गरिबको छोराछोरी मरिरहेको हुन्छ, कसैको एउटा सहारा छुनिरहेको हुन्छ, कसैको सिन्दुर छिनिरहेको हुन्छ, कसैको कोखै रितिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो पालिको आन्दोलनमा चाहिँ, यो पालिको यो जुन तिहार पछाडिको आन्दोलन चाहिँ तपाईँले यति धेरै विचार पुऱ्याएर गइदिनु होला भाइ बहिनीहरू। तपाईँहरूको रगत खोलामा, तपाईँहरूको रगत त्यसरी रोडमा बिछेको चाहिँ म हेर्न सकिनँ कि, मैले साँचो मनदेखिबाट भनेँ कि कति पीडा हुँदो रहेछ भन्ने कुरा त मैले पनि बुझेको छु कि त्यहाँ कति हेर्नै नसक्ने। म अरूले जस्तो गरेर भिडियो खिच्ने यो त्यो होइन, मैले गरेँ, मैले गर्नुपर्ने सहयोग मैले जेनजी भाइ बहिनीलाई मैले गरेँ। तर मान्छेले भिडियो खिच्न र मान्छेले फोटो खिच्न मात्रै आउँछ क्या त्यहाँ हस्पिटलमा चाहिँ, बुझ्नुभयो नि? त्यहाँ प्रधानमन्त्री आउँछ त्यहाँ फोटै खिच्छ, त्यहाँ जो आउँछ त्यहाँ फोटै खिच्छ। तर मैले चाहिँ एउटा फोटो खिचेर मैले पोस्ट गरेको छैन, म गर्दा पनि गर्दिनँ है, मलाई त्यो पनि छैन। मलाई यसपालिको दसैँ मेरो लागि यति खल्डो भयो, यति खल्डो भयो। यसपालिको तिहार सायद म भाइटिका पनि लाउँदिनँ होला सायद, यसपालिको भाइटिका नै मेरो के भइरहेछ होइन, मलाई नि कति टेन्सन भइरहेछ, मलाई यो त्यो भनि नै हुँदैन कि हामी काम गर्दै जाँदाखेरि हामीलाई नभएको आरोप, वित्तक आरोपहरू आइरहेछ होइन। अब कति सहने कि, सहँदा सहँदा हैरानै भइसक्यो। त्यो कारणले गर्दाखेरि अब मलाई यो नेपालमा बस्नु पनि इच्छा छैन। हेर्नुहोस्, म पहिल्यैदेखि म नेपाल छोड्छु छोड्छु भनेको मान्छे, अब त मैले यो जेनजी आन्दोलनदेखिको लिएर यो देशको मान्छेहरूको व्यवहारदेखि यो देशको नेताहरूको सबैको व्यवहार हेर्दाखेरि चाहिँ अब चाहिँ यो नेपाल बस्नु चाहिँ हामीलाई राम्रो हो जस्तो मलाई लाग्दैन कि।
कहाँ जानुहुन्छ तपाईँ? अब छोड्नुहुन्छ, देश छोड्नुहुन्छ तपाईँ?
अर्काको देशमा बरु भाँडै माझेर भए पनि बरु जे पनि, मैले अस्ति मलाई यस्तो भए म युएस, म विदेश जान्छु, युएस जान्छु भनेर मैले एकजनालाई पासपोर्ट लगाएर दिँदाखेरि तपाईँ जस्तो मान्छे उहाँ विदेशमा गएर तपाईँले भाँडा माझ्न सक्नुहुन्छ, तपाईँको बिजनेस भिसामा तपाईँको के अरे पासपोर्ट हालिदिन्छु भनेर मेरो पासपोर्ट लगेर हालिदिनु भएको छ उहाँले होइन।
भनेपछि बिजनेस भिसामा जानुहुन्छ तपाईँ?
बिजनेस भिसामा म जान्छु होला, म बस्दिनँ, म नेपाल चाहिँ म बस्दिनँ कि म उता गएर बिजनेस बरु अर्काको देशमा बरु म टोइलेटै सोर्नु पऱ्यो म सोर्न रेडी, तर यो नेपालको
उता गएर बिजनेस गर्नुहुन्छ? तर बिजनेस भिसामा गएर टोइलेट छोड्नु त कसरी छुवा हो त?
होइन।
भएन नि त।
जस्तो कि मैले होला नि त, मान्छेहरूले त मलाई अब देख्दाखेरि त शर्मिला वाइवा यही ड्याङ पैसावाला जस्तो देख्छ नि त, भित्री मन त मलाई थाहा छ नि त होइन। कसरी आफ्नो बच्चा नभए पनि अरूको बच्चा ल्याएर पालेको त्यसको भविष्य बनाउनु छ मलाई होइन, कति गर्नु छ मलाई। हिजोको दिनमा गएर मेरो गयो भने म राम्रो देश जान्छु होइन।
गएपछि कुन देश जानुहुन्छ तपाईँ? कुन युरोप अमेरिका जानुभयो तपाईँ?
मेरो भिसा मलाई युएस चाहिँ ट्राई मैले गरेको छु, भाग्यले कतिसम्म साथ दिन्छ मलाई थाहा छैन। तर गयो भने चाहिँ मलाई म अहिले तत्कालको लागि चाहिँ 3 महिना चाहिँ मेरो बिजनेस भिसाको लागि चाहिँ म अस्ट्रेलिया छिर्दैछु अहिले होइन।
ओहो।
त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो समाजमा बसेर यो समाजलाई राम्रो काम गरेर हामीले बोल्दै जाँदाखेरि हाम्रो कुरो मुखबाट हामी पनि मान्छे हो नि, हामी पनि गलत हुन्छ, हामीबाट नि दुई चार शब्द गलत हुँदाखेरि हामीलाई कति धेरै आलोचना आउने के, ओ शर्मिला वाइवाले यस्तो बोल्यो, ओ शर्मिला वाइवाले यस्तो गर्यो, बिना आधार। यहाँ त मान्छेहरूले बेइज्जत गर्नको लागि भए पनि मान्छेले चाहिँ यहाँ चाहिँ बेइज्जत गरेर आउँछ कि, त्यो होइन नि त, त्यो तरिकाले होइन नि त। त्यो भएर मलाई
भनेपछि एक महिनाभित्र शर्मिला वाइवाल देश छोड्नुहुन्छ,
1 महिना होइन 3 महिनाभित्र मेरो भिजा आउँछ होइन। भिजा आएपछि म चाहिँ नेपाल छोडिदिन्छु एकदम
आउँछ, बिजनेस भिसामा जानुहुन्छ। तपाईँले पनि नेपालको धन बाहिर स्वदेशमा विदेशमा लगानी गर्न जाने हो त?
होइन। अब नेपालको मेरो जस्तो विधि धन पनि छैन, 1 करोड 1.5 करोड जति पैसा लिएर म उतै बिजनेस गर्छु होइन। 1-1.5 करोड पैसा लगेर हो मसँग त्यहाँ, किनकि पार्टनरहरू हुन्छ, एउटा पार्लरको बिजनेस समथिङ एउटा पार्लर लगेर चाहिँ त्यहाँनिर चाहिँ चलाउनु मलाई एकदम इच्छा छ होइन। म चलाउँछु। म अब चाहिँ नेपालमा चाहिँ मैले कसैलाई सहयोग गर्नु अब गर्दिनँ भन्छु होइन, फेरि मलाई काहीँ न काहीँबाट मैले सहयोग गर्नुपर्ने बाध्यतै हुन्छ कि म गर्दिनँ, म चुप लगाएर बस्छु भने, तर त्यो सहयोग गरेको शर्मिला वाइवाले सहयोग गरेको देख्दैन कि यहाँ। शर्मिला वाइवाले कतिखेर
त्यही भएर अहिलेका जेनजी आन्दोलनका घाइते भाइ बहिनीहरूलाई सहयोग गर्नु भएन तपाईँले, त्यही मन दुखेर हो गर्नुभयो।
मैले भित्र आत्मदिखबाट मैले गरेको छु होइन, भित्रबाट मैले सहयोग मैले भिडियो खिचेको छैन म, किनकि म जान्छु आउँछु म भेट्छु होइन। किनकि भाइ बहिनीहरूको कोहीको खुट्टा गुमेको छ, कोहीको हात गुमेको छ, कोहीको हरेक शरीरको मासुहरू के के गुमेको छ, त्यो हेर्न नसक्ने अवस्था छ कि अहिले त्यो जेनजी भाइ बहिनीहरूको। अहिले त्यही माथि त्यो महेश बस्नेत दाई यति उफ्रेको छ, यति उफ्रेको छ कि मै पनि एमाले, मै पनि एमाले
महेश बस्नेत दाई भनेर अहिले एकदिकेर सम्बोधन गर्नुहुन्छ, तर फेसबुक सामाजिक सञ्जालमा तपाईँको फेसबुक स्ट्याटसमा त गुन्डुको के जाति भन्नुभएको छ?
गुन्डा भने मैले।
ए गुन्डा भन्नुभयो,
अनि तपाईँले देख्नु भएन सामाजिक सञ्जालमा उहाँले बोलेको शब्दहरू राम्रो छ।
किन त्यसो भन्नुभयो त?
यो अवस्थामा महेश बस्नेत जी, म जी नै भन्छु, उहाँले मलाई जी भन्नुहुन्छ, मैले अघि मभन्दा उमेरमा अलिक कान जेठो पनि हुनुहुन्छ उहाँ होइन। त्यो कारणले गर्दा उहाँले यो अवस्थामा देश कता गइरहेको छ, उहाँहरूको गल्तीले गर्दाखेरि मान्छेले कतिजनाले ज्यान गुमाउनु परेको छ। त्यही दिनमा जुन दिन जेनजी भाइ बहिनीहरू मरेको दिनमा त्यतिखेर प्रधानमन्त्रीले राजीनामा दिएको भए आखिरमा त्यसरी भोलिपल्ट त्यत्रो घटना घट्ने थिएन थियो होइन। उहाँहरूको कारणले गर्दाखेरि यो देश उथल चुथल त भयो नि होइन, कतिको सिउँदो सक्यो। उहाँहरूको त एउटा घर त जलेको हो नि, के चाहिँ जलेको छ र?
उहाँहरूको लागि त्यो घर भनेको एउटा सामान्य त हो नि, होइन?
शर्मिलाजी, एउटा कुरा तपाईँले रोक्न चाहेँ मैले, कुनै कालखण्डमा तपाईँले महेश बस्नेतसँग सम्बन्ध राम्रो थियो, राम्रोसँग बोलचाल थियो, राम्रै सम्बन्ध थियो, केपी ओलीलाई तपाईँले केपी बा भनेर सम्बोधन गर्नुहुन्थ्यो।
यस्तो हो, म तपाईँलाई म एउटा कुरा, महेश दाईसँग मेरो एकदम राम्रै थियो, म फोनमा उहाँसँग इन्डाइरेक्टली मेरो कुरा हुन्थ्यो।
हजुर, एकदमै। अहिले कहाँबाट के समस्या आएको?
उहाँको केसमा एकजना महिला शोभा पाठक भन्ने महिला जोडिनु भएको थियो है। उहाँको के के केस हो I don't know, मलाई थाहा भएन त्यो कुरा। मैले त्यो महिलालाई पनि म बारम्बार के भन्छु भने कुनैले पनि मन मिलेर कुनैले सेक्स गर्छ, मन मिलेर कुनैले बच्चा फाल्छ, मन मिलेर त्यो बच्चा नाजायज बच्चाहरू बस्छ नि, जुन प्रेमिका प्रेमिकामा, जस्तो तपाईँ मेरो बोयफ्रेन्ड भयो भने तपाईँको र मेरो रिलेसन बस्यो भने त्यो बाई चान्स त्यो गर्भवती हुन्छ नि, त्यस्तो कुरालाई चाहिँ लिएर चाहिँ बलात्कार नभनिदिनु होला भन्नु मेरो आग्रह यति मात्रै है। उहाँको पछाडिको कुरा के के छ, उहाँले न्याय पाउनुपर्छ भन्ने मेरो सोच त्यति नै हो। हेर्नुहोस्, कुनै पनि छोरी मान्छेहरू यहाँ चोखिएको छैन है। इभन म पनि गतिलो होइन होला सायद, विगतमा होइन थियो होला। म अहिले म आफूलाई चाहिँ म सत्य सावित्री हो, म चाहिँ यो भन्दिनँ। म्याक्सिमम् बढी चाहिँ यहाँ केटीहरूले चाहिँ के गर्छ भने लभमा बस्छ गर्छ होइन, बेसी I mean जस्तो के अरे लिभिङ टुगेदर बसिरहेको हुन्छ, उसको जेठी बुढीलाई टर्चर दिने त्यो खालको वातावरणहरू चाहिँ नगरिदिनु होला कसैले पनि के। इभन मैले पनि अर्काको बुढासँग मैले कसैसँग मैले माया गरेको छु भने उसको घर उसको फ्यामिलीको विषयमा बढी सोच्नु पर्यो कि हामी महिलाहरूले चाहिँ के, किनकि त्यो लभ भनेको मान्छेले भन्छ नि अर्काको बुढासँग लभ गरेर यस्तो उस्तो भनेर त्यो टिकटकतिर एउटा कन्टेन्ट आइरहेको हुन्छ कि। तपाईँहरूलाई म के भन्छु भने अर्काको श्रीमतीहरूलाई के, तपाईँको बुढाहरूलाई पनि भन्छु, तपाईँलाई पनि भन्छु, यदि तपाईँको श्रीमान कसैसँग लागेको छ, कसैसँग त्यस्तो छ भने बसेर सल्लाह गर्ने हो है। उसको श्रीमानले कुनै केटीसँग के अरे रिलेसन राखेको छ भने पनि त्यो केटीलाई बोलाउने हो, सल्लाह गर्ने हो, घरबार नबिगार्नुहोस्। म त्यो भन्छु कसैलाई पनि, त्यो हो नि त। अनि त्यसलाई यो त्यसलाई यो त्यो होइन, कसैले अर्काको श्रीमान मनपर्छ, इभन मैले पनि कसैको श्रीमान मन पराएको छु भने त्यो मैले माया गरेको मान्छे त हो नि त, त्यसको बेइज्जत गर्नु हुँदैन है। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ अगाडि बढाउनु पर्छ भन्ने सोच राखेको व्यक्ति चाहिँ म हो कि।
तर शर्मिला वाइवालले कुनै कालखण्डमा अब तपाईँले भने जस्तै जसरी तपाईँले अहिले भन्नुभयो त्यसै गरिकन तपाईँले कसैसँग कसैलाई मन पराउनु भएको थियो अथवा सँगै अब रिलेसन थियो भन्ने कुरा आएको थियो नि त पछिल्लो समय उहाँको त व्यापक भएको थियो नि त।
यस्तो मेरो मैले भने नि केटाको कमी छैन शर्मिला वाइवालाई अलरेडी, ओके। मलाई त्यो केटाको मतलब पनि हुँदैन होइन। म जस्तो पाएँ त्यस्तो केटासँग मेरो कुनै केटासँग मेरो अफेयर पनि चल्दैन है। मलाई ठिक्क मेरो म जति पनि छ मेरो नाम चलेकै मान्छेहरूसँग मेरो अफेयर चल्ला हुन्छ, तर मैले कुनै पनि व्यक्तिलाई सामान्य होइन, सबै बराबर हो, तर म जस्तो पाएँ त्यस्तो मान्छेहरूसँग म हिँड्दैन पनि है।
फिल्टर हुन्छ, सामान्य मान्छेसँग हुँदैन,
यो कुरा धेरै मिडियाकर्मीलाई पनि थाहा छ र धेरै नेताहरूलाई पनि थाहा छ मेरो वास्तविक कुराहरू होइन।
ए ए ए
सांसद यो ज्ञानेन्द्र साईदेखि लिएर यो राजेन्द्र लिङ्गले दाईहरू सबैलाई थाहा छ म कस्तो मान्छेसँग सङ्गत गर्छु या गर्दिनँ भन्ने कुराहरू राजापातीको टोटल नेतालाई थाहा छ। म तपाईँहरूलाई के भन्छु भने कसैको श्रीमानसँग माया बसेको छ भने कसैको घरबार बिगार्नु हुँदैन। कसैको श्रीमतीले उसले त्यो केटाले नै आएर चाहिँ मेरो घरमा बुढी छ बच्चा छ भने त्यो कुरा त उसले पहिल्यै सोच्नुपर्ने कुरा हो त, होइन त? अनि त्यो छोरी मान्छेलाई मात्रै टोक्ने हो त? ए अर्काको बुढासँग लाग्यो अरे, अर्काको बुढासँग हिँड्यो अरे, ए तिनीहरूको बुढालाई घरमा ताला चलाएर राख्यो भने त कसले त ताक्छ भने कि? अहिलेसम्म छोरी मान्छेलाई केटाहरू कमी छ त? ल भन्नुहोस् न, छ त कमी? अब जुनै पनि कार्यक्रममा गइरहेको हुन्छ, कुनै न कुनैले एउटाले एउटाले मेरो नम्बर मागिरहेको हुन्छ, म बोलिदिन्छु। अनि मेरो नम्बर मागिरहेको हुन्छ, म बोलिदिन्छु।
तपाईँले मागिरहेको हुन्छ।
बोल्दाखेरि त्यो ब्लक परेकै हुन्छ त, I त्यो त हुँदैन नि त।
ओ
हो, म यो अर्काको बुढाहरूसँग लभ गर्नेहरूलाई भनेर गाली गर्नुहुन्छ नि, पहिला आफ्नो भाँडो बलियो गर्नुहोस्, आफ्नो चाबी मजाले कस्नुहोस्, अनि अरूलाई गाली बेइज्जती गर्नु होला, म त्यो भन्छु। किनकि अर्काको बुढामा लभ गर्नेमा म शर्मिला वाइवा पनि पर्छु फेरि, सिधै कुरा। कानुनमा जानुहोस् तपाईँहरू, यदि शर्मिला वाइवाले कसैको घरबार बिगारेको, कसैको त्यस्तो ब्ल्याङडुङ गरेको किन के छ भने कानुनमा जानुहोस् तपाईँहरू। कानुनमा रेडी छु, 5 वर्ष जेल बस्नु पनि रेडी छु, 1 लाख घरहरू तिर्न पनि रेडी छु, जे गर्छु। तर कसैलाई पनि मान्छेको एउटा बाध्यता हुन्छ, मान्छेको के हुन्छ एउटा अन्जोसले एउटा भिडभाड भएको हुन्छ, त्यो कुरालाई चाहिँ अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु म।
शर्मिला वाइवाले ठ्याक्कै अहिले भन्नुभयो अर्काको श्रीमानहरू ताक्ने र अर्काको श्रीमानहरूसँग प्रेम गर्नेमा शर्मिला वाइवा नि पर्छ भनेर भन्दै गर्दाखेरि शर्मिला वाइवाले इन्टरटेन गर्छ, रमाइलो गर्छ होइन?
म त रमाइलो, म सिधै भनिदिन्छु, म रमाइलो गर्छु। रमाइलो भनेको त्यस्तो सुतिहाल्ने चाहिँ होइन है, फेरि टिकटक बनाइदिन्छु, टिकटक बनाइदिन्छु, पोस्ट गरिदिन्छु।
ए ए अँ अँ अँ
त्यो मैले त्यो गीतहरू पनि त्यस्तै त्यस्तै पाराले हाल्छु नि, मलाई त्यस्तो गीतहरू यो त्यो भन्ने नि हुँदैन कि। म रमाइलो गर्छु, कहिले कहिले खाजा पानी खानमा भेटघाट गर्छु, कहिले उसले सकेको ठाउँमा उसले तिरोस् बिल, मैले सकेको ठाउँमा मैले तिर्छु बिल। तर म कसैको घरभित्र छिरेर कसैको घरबार बिगार्ने त्यो सेन्स चाहिँ ममा छैन। र अनि रहेको कुरा मैले कुनै पनि अर्काको श्रीमानसँग मैले लभ गरेको छ भने मैले त्यो केटाहरूको चाहिँ मैले एउटा पनि के एउटा एक रुपियाँ एक रुपियाँ मैले चक्लेट धरी पनि खाइदिएको हुँदैन कि, म आफै नै पे गरेर आउँछु पैसा होइन। तर त्यही भएर चाहिँ अर्काको
त्यही त, जहाँ पनि शर्मिला वाइवा टक्क साथीभाइहरूसँग बस्छ क्याफेमा होइन, स्ट्यान्डर्ड खाजा घरहरूमा बसिरहेको हुन्छ, पैसा ऊ आफै पहिले पे गरेर हुन्छ।
मैले जहिले पनि
खासमा यो शर्मिला वाइवाको भन्छन् क्या, धेरैले गेस पनि गर्छन् अब होइन, शर्मिला वाइवाले यति धेरै पैसा कमाउँछ, यति धेरै बिल पेमेन्टहरू गर्छ, उसको बिजनेस छ कि के छ होला भन्ने।
यो कुरा चाहिँ मैले जनतालाई भन्दा पनि मैले नेपाल प्रहरीले मलाई कतिचोटि जेल हालेको मान्छे हो होइन, सम्पत्ति सूचीकरणमा मुद्दा पनि दुई तिनचोटि परिसकेको मान्छे हो मैले होइन।
हो। ए ए ए
मैले नेपाल प्रहरीलाई दिनुपर्ने प्रमाणहरू मैले दिइसक्यो, मुद्दा दुईवटा मुद्दा जिते पनि सक्यो। त्यो कारणले गर्दाखेरि मैले यो जनताहरूलाई यो खुलाएर बताउनुपर्छ जस्तो लाग्दैन। जनताहरूले मेरो घरमा आएर चामल भरिदिने पनि होइन र मलाई लगाइदिने पनि होइन, मैले लाउने कपडाहरू यिनीहरूले मोबाइलहरू मलाई दिन सक्ने पनि होइन। एउटा कुरा म यो कुरा भन्दा भन्दा म थकित भइसक्यो, यो कुरा चाहिँ नगरौँ। अब यस्तै हो, अब मैले तपाईँहरूको अर्काको बुढासँग लभ गर्ने शर्मिला भए पनि पर्छ भनेर भन्यो, यसमा त मलाई गाली नै आउने हो होइन, हाई हाई त कसैले पनि भन्दैन। तपाईँहरूको गाली नै मेरो लागि आशीर्वाद छ, मलाई केही फरक पर्दैन। तपाईँले जति गाली गर्नुहुन्छ त्यति मेरो ऊ हुने हो कि मैले हुन्छ। तपाईँहरूको श्रीमानलाई घरमा चाबी लगाएर राख्नुहोस् न होइन, आफूले राम्रोसँग माया गर्नुहोस् न। पहिला मेन त आफ्नो गलत हुनु पऱ्यो नि त। तपाईँले होला ठिक छ मेरो बुढाहरूसँग लाग्यो भने तपाईँले मुद्दा हाल्ला, मुद्दा मामला गर्ला, मिडियाबाजी गर्ला, के हुन्छ त? हुन्छ त के त? आखिर आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध छुट्छ, आखिर आफ्नो बालबच्चाले सिक्नुपर्ने शिक्षाहरू सबै गुमाउँछ, त्यो त राम्रो होइन नि त। त्यो केटीलाई पनि बोलाउने, आफ्नो बुढालाई पनि राख्ने, लु है यस्तो छ मेरो भनेर चाहिँ कुराहरू क्लियर गरिदिने हो कि, बुझ्नुभयो नि?
श्रीमानलाई जुन चाहिने माया प्रेम हो त्यो श्रीमतीले भनेदेखि बाहिर शर्मिला वाइवाहरूले आँखा लाउँदैनन्।
त्यो त के हो, मैले त आँखा किन लाउनु भनेको, उसैको बुढाहरूले आँखा लगाएर हुन्छ कि मैले त किन आँखा लाउनु भनेको कि? शर्मिला वाइवालाई केटाको कमी छ र भनेको आँखा लगाएर बस्नुलाई।
छैन है।
फोन उठाउँदिनँ म, मलाई यति धेरै फोन आउँछ यो मोबाइलमा, यति धेरै फोन आउँछ कि म फोन उठाउँदिनँ मान्छेहरूको।
है, त्यति धेरै लाइक गर्छन्
देश विदेशदेखिबाट यति धेरै फोन आउँछ, तिमीलाई मन पराउँछु, तिमीलाई भेट्छु भन्ने मान्छेहरू लाइन छ, त्यो सबै अर्काकै कुराहरू फेरि।
है।
अनि म बुझ्दै गएको नि, तपाईँको बुढी छ कि छैन भनेर सोध्छु म, छ भने चाहिँ ए तपाईँ त्यसो भए सेकेन्ड ह्यान्ड रहेछ भनिदिन्छु म, यसरी मजा गरेर उडाइदिन्छु कि।
है।
अनि उनीहरूकै बुढाहरू फोन गर्दै आउँछ नि, अनि यो महिलाहरू चाहिँ हाम्रो बुढा खोस्यो यो ताइना त्यो कुरा गरेर चाहिँ के चाहिँ पाउँछ भने कि अहिलेको नेपालको कानुनमा होला दुईवटा श्रीमती बिहे गर्ने कानुन छैन, तर मैले थाहा पाइरहेको अनुसारले चाहिँ अहिलेसम्म चाहिँ छोरा मान्छेले दुईवटा होइन तिन चारवटा बिहे गरेर घरमा मिलाएर राखेको सिस्टम पनि मैले देखेको छ कि। इभन म नजाला, म अर्काको बुढासँग बिहे गर्ने मेरो नेट त छैन नि त, म चाहिँ जाँदिनँ, म चाहिँ त्यस्तो म मिलेर बस्न सक्दिनँ, म चाहिँ जाँदिनँ।
ए जानु पर्यो भने के गर्नुहुन्छ? मिलेर बस्नुहुन्छ नि।
त्यसरी म चाहिँ हाम फालेर बिहे गर्न चाहिँ म गइदिएन है सर, यो चाहिँ गलत हो। मैले एउटा रमाइलो गर्ने हो, एउटा साथीभाइ बनाउने हो, एउटा आफ्नोलाई होइन आफूलाई माइन्ड फ्रेस हुनुको लागि एउटा साथीभाइ बनाइन्छ। म बिहे गरेर त्यो घरभित्र छिर्ने, त्यो घरमा भताङ भुटुङ गर्ने, त्यो मेरो नैतिकताले पनि दिँदैन, त्यो मेरो हैसियतले पनि दिँदैन, त्यो म गर्दा पनि गर्दैन। केटै नपाएको जस्तो पनि होइन। युकेमा एउटा केटा छ, बिहे नगरेको गुरुङ हो होइन, उसले पार्लर चलाइरहेको छ, उसले मलाई यति माया गर्छ कि उसलाई मैले चिन्दैन फेरि, यति सिम्पल छ केटा होइन, त्यो केटा यति सिम्पल छ, मलाई हरेकचोटि के फोन गर्छ है, के हो अब बिहे गर्नुपर्छ, 3 महिनामा आउँछु यताउति भन्छ कि।
तपाईँ त सिङ्गल हो नि हजुर पनि।
मैले यसो सोचेँ बिहे गरेपछि आफ्नो लाइफ त अर्कै हुन्छ नि त होइन, अनि त्यो लाइफतिर म गएन। उसको पनि पार्लर छ युकेमा, गुरुङ केटा हो, बिहे नगरेको केटा हो, लगभग 35-36 वर्षको हो। मलाई कति फोन गर्नुहुन्छ कि जुन मोबाइल आए पनि अब मलाई चाहिएको मोबाइलहरू होइन, चटचट गरेर यो पठाइदिउँ भन्छ, अनि मैले ओहो पर्दैन, आज मलाई 2-4 लाखको मोबाइल दिएला, भोलि त शर्मिला वाइवालाई दिएको भनेर भोलि त खुइ गर्छ त मान्छेले होइन। बरु म आफै किन्छु, मेरो नेपालको मोबाइल मलाई ब्रान्ड छ भनेर मैले आफ्नै मोबाइल, आफ्नै नेपालको मोबाइल बोक्छु म होइन। छ त्यस्तो नहुने छ, तर मलाई त्यस्तो अर्काको घरभित्र छिरेर अर्कालाई यो त्यो मेरो त्यो नैतिकताले दिँदैन, मेरो हैसियतले दिँदैन, त्यो चाहिँ म गर्दिनँ त्यो चाहिँ।
त्यतिकै गर्नुहुन्न।
हजुर,
पछिल्लो समय भन्नुभएको थियो अर्काको बुढोसँग अफेयर चलाएको थियो यताउति भन्नुभयो।
तपाईँ पनि अर्काको श्रीमतीसँग लभ पऱ्यो होला नि, त्यो पनि हुनसक्छ नि त। यहाँ चाहिँ को चोकिन्छ भन्नु भन्नु, को चाहिँ छ त भनौँ न। मैले मेरै आँखा अगाडि मेरै साथीभाइहरू देखेको छु कि श्रीमान विदेशमा चाहिँ यहाँ 2-4वटा केटा बोलाएर बोयफ्रेन्ड बनाएर लिएर हिँडेको मेरै साथीभाइहरू पनि छ कि। यहाँ चाहिँ को चाहिँ चोखो छ भने के अर्काको बुढालाई आँखा लाउनेलाई चाहिँ गाली गर्नुहुन्छ, अनि त्यो अर्काको स्वास्नीहरू बुढा विदेश पठाएर यहाँ बुढा सोझो भएको मौका पकाएर चाहिँ बडी बिल्डर खोज्दै हिँड्ने अर्काको स्वास्नीहरूलाई चाहिँ के भन्ने त, तिनीहरूलाई चाहिँ के क्वेसन दिने त? होला कोही कोही महिलाहरू, सबै महिला त्यस्तो छैन, कोही कोही महिलाहरू चाहिँ अब आफ्नै बुढाई भनेर बस्ने महिलाहरू पनि छ, र कतिपय महिलाहरू त मैले देखेको छु नि त, आफ्नै साथीभाइहरू पनि छ।
म नाम लिन चाहदिनँ, अब त्यो मलाई भिडियोहरू भरे गाली गर्ला, ओइ मलाई भनिस् क्या हो भन्ला, होइन। जो जसलाई आफ्नो मनमा लागेको कुरा मलाई सोध्न पाइन्छ कि मजाले।
गजब कुरा गर्नुभयो, खुला एकदम रहस्य कुरा गर्नु, रहस्यभित्रको रहस्य खुलाउनु भयो।
होइन, मलाई म मनमा मेरो पाप पनि छैन हेर्नुहोस्, चाहे मलाई कसैले रन्डी भालु भन्छ भने आइरहनु मलाई मतलब छैन।
हो।
यो देश कता गइरहेछ। अस्ति जेनजी आन्दोलनमा मरेको भए शर्मिला वाइवा कति दिन क्रिया पनि भइसक्यो मेरो, त्यो खुलेर बोलाउनु कि आफ्नो मनमा
जेनजी आन्दोलनमा तपाईँ यदि त्यस्तै शहादत प्राप्त गरेको भए त तपाईँको गुणगान गाउँथ्यो होला नि त धेरैले, तपाईँको कुरा त काट्दैन थियो होला नि।
होइन होइन
तपाईँ साँच्चै शर्मिला एउटा दानी थियो, एउटा मनकारी मनके थियो मान्छे थियो।
होइन, म तपाईँहरूलाई भनौँ, अब नेपाल प्रहरीसँग पनि लगभग नेपालमा जति पनि नेपाल प्रहरी हुनुहुन्छ लगभग कसैसँग मेरो नराम्रो छैन होला, कोही कोही नेपाल प्रहरीहरूसँग भयो होला। जेनजी भाइ बहिनीहरूसँग मेरो कुनैसँग मेरो नराम्रो छैन है। आन्दोलनमा मलाई जेनजी भाइ बहिनीहरूसँग मलाई कहाँनिर त्यो जेनजी भाइ बहिनीहरू भनेर तर बुढो बुढो मान्छेहरूले मान्छे मारेको, त्यहाँ पुलिसलाई मार्यो, त्यसपछि चाहिँ मैले हार खाएँ कि
ए त्यसपछि तपाईँ ब्याक हुनुभयो।
होइन। एउटा देशमा देश बनाउनुको लागि, देश परिवर्तन गराउनुको लागि चाहिँ मान्छेले चाहिँ यो तरिकाले कुरा गर्छ भने यो चाहिँ भएन। यसरी मेरो अगाडि मान्छे मारेको एम्बुलेन्समा हाल्न पनि दिएन त्यो नेपाल प्रहरीलाई के। मलाई त्यसपछि चाहिँ ओ यो यस्तो पनि हुँदो रहेछ भन्ने सोच आयो कि अब मर्दै नपरेको नेपाल प्रहरीहरू मऱ्यो भनेर न्युजहरू आइदिएको छ, कतिसम्मको फन्दाहरू गरिदिएको छ, कहिले सिडिओलाई हान्यो भनेर फेक आएको छ, कहिले महेश कुट्यो अरे भनेर फेक आएको छ, कतिसम्मको अराजकता फैलाएको त हो नि त। ओहो यो चाहिँ राम्रो होइन भन्ने लाग्यो कि मलाई चाहिँ।
तर कतिपयले त शर्मिला वाइवा जेनजी युवा पुस्ताको आन्दोलनमा पार्टिसिपेट भएनन्, उनी परिवर्तन विरोधी हुन् भन्ने कुरा गरिराखेका छन्।
होइन, म त यस्तो हो, जेनजीको नाममा अरूले धेरैले धेरै अब राजनीतिहरूले फाइदा उठाए, त्यस्तो जेनजी सेनजी भन्ने नि छैन यो नेपालमा।
जस तपाईँ परिवर्तन विरोधी होइन।
होइन होइन, जुन म त्यस्तो होइन। जेनजी कस्तोलाई भनिन्छ भने जुन त्यो मेडिकल त्यो जुन अहिले हस्पिटलमा उपचार भइरहेको भाइ बहिनीहरू हुनुहुन्छ, 21-22 वर्षको टिनेज उमेर भाइहरू हो, तिनीहरूलाई चाहिँ जेनजी भन्न मिल्छ। र यो त भित्र मान्छेलाई यो होइन प्लानिङ गरेर मार्ने, अर्काको घर टार्गेट गरेर अर्काको घर जलाउने, यो चाहिँ राम्रो चाहिँ होइन
राम्रो काम गरेनन्, तर जेनजीहरूभित्र घुसपेट भएको भन्ने कुरा छ नि त, जेनजी युवा पुस्ताहरूले गरेका होइनन् भन्ने कुरा पनि थाहा छ नि त।
होइन होला। अब मैले सुन्नु भएको अहिले के के मन्त्री कोठाहरू खाली छ अरे, 10 लाख दियो भने मन्त्री बन्न पाउँछ अरे भन्ने अफर पनि हाम्रो पनि आएको थियो कि अब 6 आएको थियो, 10 लाख रुपियाँ पेमेन्ट गर्नुपर्ने
तपाईँले मन्त्री बन्ने अफर आएको, तपाईँले त्यो आधारहीन कुरा नगर्नुहोस् है, भोलि बिहान प्रमाण नभए।
आधार होइन, मैले खुल्ला तरिकाले भन्छु, यसरी नै मिटिङ बसेर कुरा गरेको थियो हामीहरू होइन, 10 लाख दियो भने मन्त्री बस, अनि 6 महिनाको लागि देश हल्लाएर भोलि गएर त्यही एमाले त्यही काङ्ग्रेसले केही माओवादीले लखाट्यो भने
हजुर शर्मिलाजी, तपाईँले जुन कुरा भन्नुभयो जेनजी युवा पुस्ताले गरेको आन्दोलन भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन थियो र परिवर्तन पनि भयो, तर जेनजी आन्दोलन
होइन, होइन भ्रष्टाचारीको विरुद्धमा गरे पनि जे गरे पनि, तर जेएनजीमा चाहिँ घुसपैठीको चाहिँ काम चाहिँ भएको होला।
भएको छ अनि मन्त्री बन्नलाई 10 लाख रुपियाँ डिमान्ड कसले गर्यो त?
सोच्दै नसोचेको मान्छे त्यो त किन तपाईँलाई अहिले नामै भन्नुपर्छ, त्यो त समय आउँछ नि, समय आउँछ नि।
भनेपछि मन्त्री बन्नलाई जसले पनि
तपाईँको नाम पनि हालिदिन्छु मन्त्रीमा, 10 लाख रुपियाँ पेमेन्ट गर्नु भन्ने मान्छेहरूको समय आउँछ नि। अहिले थुरथुर डराएर मेरो फोन उठाउँदैन त्यो मान्छेहरूले, आउँछ नि समय, कन्फर्म हो।
हो र फोनमा बोलेको थियो तपाईँ पनि मन्त्री
मसँग फोनमा किनकि तपाईँले यत्रो दुःख गर्नु भएको छ है शर्माजी, तपाईँको पनि एउटा केही न केही नाम आउनुपर्छ भनेर नाम पनि हालेको, यहाँ पत्र पनि छ मलाई,
तपाईँ मन्त्रीको लागि तपाईँको नाम सिफारिस
मेरो नाम पनि सिफारिसमा हालेको थियो, तर मैले 10 लाख दिनुपर्ने कि। अनि मैले यसो सोधेँ, मैले मभन्दा
साँच्चै हो यो कुरा?
अग्रज व्यक्तिहरूलाई मैले के सोधेँ भने के हो त यो यस्तो गर्दा 6 महिनाको मन्त्री नेता बनेर के गर्नुहुन्छ त होइन, नेता बनेर के कामै छैन। अब शुशिला कार्की 6 महिनापछि अब यो संसार पो छोडिदिने हो कि होइन, बुढी भइसक्यो के हो कि, त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ हावा परेको कुरामा चाहिँ नलागौँ भनेर चाहिँ मैले भने।
एकदम गहन कुरा गर्नुभयो। आजसम्मकै यो जेनजी उपप्रस्तावको आन्दोलन पछिको ठुलो यो रहस्य अथवा गम्भीर कुरा पनि आयो क्या
होइन, सबै जेनजी भाइ होइन, यो मान्छेले पैसाको खेल गरेको छ कि, पैसा यति पैसा खेल गरेको छ होइन, त्यही हो मेरो कुरा चाहिँ है।
है। हस् हुन्छ, फेरि कुराकानी गर्दै गरौँला।